के हजुरलाई पनि इक्जामको बेलामा एकदमै धेरै निन्द्रा लाग्छ?
No.
अथवा रातभरि सुत्न सक्नु हुँदैन? कि त पढेको कुरा पनि इक्जाम हलमा जानु भइसकेपछि हजुरले बिर्सिनुहुन्छ? यदि यो सबै समस्याहरू छन् भने यो भिडियो एकपटक अन्तिमसम्म नै सुन्नु होला, किनभने केही न केही इफेक्टिभ चाहिँ हजुरले यहाँबाट पाउनुहुन्छ। अब मेरो आज मात्रै मास्टर्सको फर्स्ट सेमेस्टर पनि सकिसक्यो, अनि मैले मेरो साथीहरूलाई, मेरो कलिग्सहरूलाई हेर्दा पनि मैले एउटा कुरा के कमन देख्छु भने इक्जामको बेलामा रातभरि बसेर पढ्ने अथवा सुत्नै नसक्ने, अनि त्यो एउटा प्याटर्न सबै स्टुडेन्ट्सहरूको, म्याक्सिमम् स्टुडेन्ट्सहरूको हुन्छ, सबैको नभनौँ म्याक्सिममको हुन्छ। तर मैले आफ्नो एक्सपिरियन्सबाट भन्नुपर्दा मलाई इक्जामको बेलामा अझै धेरै निद्रा लाग्छ कि इन अ वे मलाई इक्जामको बेलामा मेरो स्लिपिङ रुटिन चाहिँ मलाई बिगार्न हुँदैन, म बिगार्दैन। किन बिगार्दैन भने निन्द्राले हामीलाई एकदमै धेरै, स्लिपिङ प्याटर्न एकदमै धेरै हाम्रो बडीको लागि रेस्टिङ पिरियड हो, हामीले त्यो दिनै पर्छ। अब रातभरि पढेँ, दिनभरि पढेँ, इक्जाम हलमा जाँदा बिर्सिन्छु भन्नुहुन्छ भने हजुर कसरी पढ्नुभएको छ त्यहाँतिर एकदमै धेरै ध्यान दिनुपर्छ। अब जब हजुरले पढ्नुहुन्छ त्यति बेला डिस्ट्र्याक्सनहरू हुन्छ, हामी त्यो डिस्ट्र्याक्सनहरूबाट हटेर फोकस भएर कन्सन्ट्रेसनलाई स्थिर तरिकाले राखेर यदि पढ्न सक्यौँ भने हामीले फोकस वेमा पढेको कुरा इक्जाम हलमा गएर हामीले त्यो कुराहरू हाम्रो माइन्डले नै हामीलाई दिन्छ, त्यो एन्सरहरू दिन्छ। हाम्रो माइन्ड एकदमै पावरफुल छ। अब इक्जाम हलमा गइसकेपछि कतिजना क्वेसन हेरेर खुसी हुनुहुन्छ अनि लेख्ने बेलामा एन्सर बिर्सिनुहुन्छ कि त्यो हुनुको मुख्य रिजन भनेको चाहिँ बडीले रेस्ट पाएको छैन, सुत्न पाएको छैन, रेस्ट नै छैन। अनि अर्को भनेको पढ्ने बेलामा एकदमै धेरै डिस्ट्र्याक्सन थियो, फ्यामिलीले बोलाउनु भयो फ्यामिलीतिर गए, अथवा पढ्ने बेलामा मोबाइलमा नोटिफिकेसन आयो, त्यो कारणले फोकस नै गर्न सकेन भनेर पनि कतिजनाको एउटा त्यो सिचुएसन हुन्छ। सो इक्जाम आउँदै गर्दा आफ्नो माइन्डलाई एकदमै प्रिपेयर गर्नुहोस्, अनि हजुरको जुन सिलेबस छ, जुन कोर्स स्टडीहरू छ त्यसलाई चाहिँ एकदमै मेटेरियल्स रेडी पार्नु, अनि त्यसपछि एकछिन फेमिलियर हुनु, अनि इक्जामको बेलामा, इक्जामको विक अथवा इक्जामको मन्थमा स्ट्रेस नलिनु, आफ्नो माइन्डलाई बुझाउनुहोस् म इक्जामको लागि पढिरहेको छु र यो इक्जाममा पढ्ने मात्र होइन बुझेर पढ्नु। अनि जब हजुर बुझेर पढ्नुहुन्छ, जे पनि पढ्नुहुन्छ त्यो हजुरले इक्जाम हलमा गइसकेपछि हजुरले जब लेख्न थाल्नुहुन्छ नि हजुरको माइन्डले दिन्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा इक्जामको बेलामा आफ्नो निन्द्रालाई नबिगार्नुहोस्। सबैभन्दा ठुलो मिस्टेक भनेको निन्द्रा बिगार्ने बित्तिकै बडीलाई रेस्ट हुँदैन र बडीले दिनुपर्ने एन्सर पनि माइन्डले हाम्रो चाहिने बेलामा दिँदैन, अनि यसरी हाम्रो हेल्थ पनि डिस्ट्रोय हुँदैन र इक्जाममा हामीले फोकस भएर दिएको लेखेको कुरालाई पनि हामीले गर्न सक्छौँ। र अर्को एउटा कुरा भनेको इक्जामको बेलामा पढेर गएर पनि हाम्रो बानी।